हाम्रो पुरा जीवन बेहोसीमा बित्छ। बेहोसी, मूर्छा र अर्धनिद्रा मनुष्यको स्वभाव भएको छ। हामी बिउजिन त बिउजेका छौँ, तर हामीभित्र पनि केही बिउजेको छ कि हामीभित्र सुतिरहेको छ। निद्राको अवस्थामा निदाउनु त ठिक छ, तर बिउजिँदाखेरि पनि हामी निदाइरहेका हुन्छौँ। एउटा तन्द्राले हामीलाई सदा घेरेको छ र धर्म साधना यो तन्द्रालाई तोड्ने विज्ञान हो। बेहोसी, मूर्छा, तन्द्रा, निद्रा जे भनौँ, र कति गहिरो छ हाम्रो निद्रा। राति मात्रै होइन, बिउजिँदा पनि त्यो चलिरहन्छ। हामी काम त गर्छौँ, व्यवहार त गर्छौँ, तर हामीलाई होस भने पटक्कै हुँदैन। र जे काम पनि मैले आफ्नो होस बाहेकमा गरेको छु त्यही पाप हो। अध्यात्मले पाप शब्दको अर्थ बडो सरल गर्छ। मेरो होसमा जे भएन, जे गर्दा मेरो होस टुटेको थियो त्यो पाप, जे गर्दा मेरो होस बाँकी छ, होसपूर्वक गरेको छु त्यो पुण्य। त्यति मात्रै हो, योभन्दा बढी पाप र पुण्यको अरू कुनै अर्थै छैन। यो जुन धर्म साधनाको विषय छ, आफूलाई जगाउने विषय हो। आफूभित्र रहेको बोधलाई जगाउने, आफूभित्रका सारा प्रतिभा, आफ्नो क्षमताको विकास हो अध्यात्म धर्म। म जे बन्न सक्छु त्यो बनी छाडौँ, यो विषय हो धर्म। जे बन्न सक्छु म जीवनमा, मेरो अन्तिम उपलब्धि होस्, मृत्युभन्दा अगाडि मैले मेरो पराकाष्ठा छुन सकौँ। बाहिरको सगरमाथाले हाम्रो देशलाई गरिमा दिएको छ, तर मैले आफूभित्रको गरिमा पाएको छ कि छैन? मृत्युभन्दा अगाडि म जे बन्न सक्ने हो पुरै बनी छाडौँ, कहीँ बाँकी नरहोस्। यो विषय हो धर्म। र यो धर्म साधनामा सबैभन्दा महत्त्वपूर्ण उपकरण, सबैभन्दा महत्त्वपूर्ण विधि हो सजगता। सजगता शब्दमा होस पनि पर्छ, तर सजगता होसभन्दा पनि ठुलो छ। सजगता शब्दमा अमूर्छा पनि पर्छ, अनिद्रा पनि पर्छ, अतन्द्रा पनि पर्छ, सक्रियता पनि पर्छ, र पनि त्योभन्दा पनि ठुलो छ यो सजगता। सजगता यस्तो घोषणा हो कि आजबाट म मरे मरे गरेर बाँच्दिनँ, बेहोसपूर्वक जीवन बाँच्दिनँ, म पुरै सजग भएर जीवन बाँच्छु। सजगता सबैभन्दा महत्त्वपूर्ण विधि हो। आजसम्म जुनसुकै धर्मले होस् प्रयोग गरेको, बिहान उठेर चिसो पानीले नुहाउनु भनियो, किन भनियो? चिसो पानीले नुहाएमा सजगता बढ्छ, तातो पानीले नुहायो भने बढ्दैन। पूजा गरेर मात्रै खाना खान भनियो, किनभने पूजा गर्दा केही भए पनि सजगता बढ्छ। बिहान बिहानै उठ्यो अनि भोजन सुरु गर्यो, सजगता गयो। सुत्नुभन्दा अगाडि ईश्वरको नाम लिन भनियो, सजगता बढ्छ भनेर भनियो। बाहिर कहीँ हिँड्दाखेरि ईश्वरको नाम मात्रै लिएर हिँड, ईश्वरको नाम लिय अनि मात्रै हिँड भनेर भनियो, किन? त्यो ईश्वरको नाम याद गर्न पनि त सजगता चाहिन्छ। बिना सजगता कसरी ईश्वर याद आउँछ? म भित्रको सजगता पाक्दै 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 ध्यान बन्ने हो, बोध बन्ने हो, र त्यही सजगता पाक्दै पाक्दै ईश्वरको अनुभूति बन्ने हो। अरू कुनै छैन ईश्वरको अनुभूति कसरी बन्ने? ऋषिहरूले हामीलाई भने फलानो दिशातिर फर्किएर, एउटा दिशामा फर्किएर अनि घरबाट बाहिर निस्कियो। तुलसीको मोठ लगाऊ घरमा भने, किनभने तुलसी बिरुवाको छेउमा बस्नुभयो भने असजग हुन गाह्रो हुन्छ। अब त्यो सुगन्ध, त्यो अक्सिजनको प्रवाह, सजगताबाट बाहिर निस्किन गाह्रो हुन्छ।
साँझमा दियो बाल्नु भने, किनभने दियो बाल्दा कति धेरै सजग हुनुपर्छ, आरती गर्दा कति सजग हुनुपर्छ। के गर्दा व्यक्ति सजग हुन्छ, व्यक्तिको मूर्छा टुट्छ, निद्रा टुट्छ, त्यही त्यही कुराहरू हाम्रा पूर्वजहरूले, ऋषिहरूले हामीलाई सिकाए। तर तिनै तिनै कुरा हामी छोड्दै छोड्दै गयौँ। हरेक विधि सजगताका विधि थिए। उपलब्धि त सजगता हो। सजगताको वाहनमा नचढिकन धर्मको मन्दिरमा पुगिँदैन। त्यो मन्दिर जुन म भित्रै छ, कहीँ बाहिर पुग्नु छैन। बाहिरको मन्दिर तपाईँलाई पुग्नु छ भने त मूर्छे भए पनि तपाईँलाई स्ट्रेचरमा हाले पनि पुर्याउन सकिन्छ, तपाईँलाई बेहोसीको सुई लगाएर पनि बाहिरको मन्दिरमा पुर्याउन सकिन्छ। त्यो कुनै ठुलो गरिमा होइन। तर भित्रको सजगतामा छिर्नु पर्यो भने जीवनका हरेक मूर्छालाई तोड्नुपर्छ। त्यसकारणले साधकले पनि सङ्घर्ष गर्छ, साधकले पनि क्रान्ति गर्छ। साधक विद्रोही हो, तर को प्रति विद्रोही हो? व्यवस्थाप्रति विद्रोही पटक्कै होइन, परिवारप्रति विद्रोही पटक्कै होइन, समाजप्रति विद्रोही पटक्कै होइन। त्यो कुनै विषय नै होइन। ऊ आफैप्रति विद्रोही हो। आफ्ना आदतहरूका पुराना जालाहरूलाई तोड्छ साधकले। ती जालाहरू जुनले सजग हुन दिइरहेका छैनन्। सजगता सबैभन्दा महत्त्वपूर्ण औजार हो र जसले पनि सजगता नाम गरेको औजार बोक्यो, सजगताको आभूषण जसले लगायो ऊ मृत्युमा पनि स्वीकृत हुन्छ। यो सजगता यति महत्त्वपूर्ण छ भने यसभित्र के के छन् थोरै हेरौँ। के के भयो भने सजगता जीवनमा घटित हुन्छ। सजगतालाई एउटा लौरो जस्तै मानौँ। लौरोको दुईटा अलग अलग टुप्पाहरू हुन्छन्। त्यस्तै सजगताका पनि दुईटा कुराहरू छन्। मैले जहाँबाट पनि समात्न सक्छु, तर दुईटै मैले एउटा टुप्पो समातेँ भने लौरोको अर्को टुप्पो पनि मेरो हातमा आउँछ कि आउँदैन? आउँछ। ठिक त्यसै गरी मैले एउटा कुरालाई राम्रोसँग पक्रेँ भने अर्को पनि आउँछ, तर दुवैलाई पक्रिने प्रयास गरेँ भने अझ राम्रोसँग आउँछ, सन्तुलित भएर आउँछ त्यो लौरो मेरो हातमा। के हुन् ती दुईटा पाटाहरू? सजगता नाम गरेको छडीको दुईटा पाटा। एउटा हो आलस्यबाट मुक्ति। पहिलो, आलस्य तपाईँको जीवनमा छ भने साधारण व्यवहार त गर्न सकिँदैन, कमाउन खान त सकिँदैन, धर्म साधनाको त कुरै छोडिदिउँ, त्यो त धेरै परको कुरा हो। आलस्य महारोग हो। आलस्यभन्दा ठुलो न क्यान्सर हो, न एड्स हो, न हैजाको महामारी हो, कुनै पनि होइन। आलस्यभन्दा ठुलो रोग नै छैन मनुष्यको जीवनमा। आलस्यलाई तोडेको हृदय, आलस्यलाई तोडेको चेतना मात्रै सजगताको लागि तयार हुन्छ। पहिलो, कहीँबाट पनि जीवनमा आलस्य छिर्दैछ भने सबैभन्दा पहिलो बाण तपाईँले आलस्यको विपरीत चलाउनु पर्ने हुन्छ, आलस्यमाथि प्रहार गर्नुपर्ने हुन्छ सबैभन्दा पहिले। यही आलस्यले हामीलाई डुबाएको छ संसारमा पनि, यो बाहिरको सांसारिक विषयमा पनि र अध्यात्मको विषयमा पनि सबैभन्दा मूल बाधा आलस्य हो। आलस्यले जुन मलाई घेरेको छ त्यो आलस्यको बन्धनलाई मैले तोडेँ भने सजगताको एउटा पाटो मेरो हातमा आयो, एउटा आयाम मेरो हातमा आयो। यसले मात्रै पुग्दैन, दोस्रो छ प्रेमपूर्ण दृष्टि। सजगताको पहिलो पाटो भयो आलस्यलाई तोडेको चेतना, आलस्य विरोधी चेतना वा जागरण, सदा जाग्रत व्यक्तित्व। र दोस्रो छ प्रेमपूर्ण दृष्टि।
जीवनप्रति प्रेमपूर्ण दृष्टि छ भने प्रेमपूर्ण व्यवहार आफै जन्मिन्छ। हाम्रो दृष्टि अप्रेमपूर्ण छ। लुगा लगाउँछौँ, लुगा मात्रै लगाएको, लुगालाई प्रेम गरेको होइन, हामीले गर्दैनौँ, जान्दैनौँ। किन? भित्र मूर्छा चलिरहेको छ नि त, कसरी लुगालाई प्रेम गर्ने? होइन भने त यही मैले लगाएको वस्त्र कुनै पनि मन्दिरमा श्रृङ्गारको सामग्रीभन्दा महत्त्वपूर्ण हो यो। किनभने बाहिरका सारा मन्दिर त मनुष्यले बनाएका हुन्, यो त ईश्वरले बनाएको मन्दिर हो, यो त साक्षात् ईश्वरले बनाएको मन्दिर हो। यो भोजन खान्छु कि भोजनसँग प्रेम गर्छु? भोजन खाने मान्छे बिस्तारै भोजनले थिचिएर रोगी हुँदै जान्छ, अझ बढी अल्छी हुँदै जान्छ। भोजनसँग प्रेम गर्ने व्यक्ति भोजनको स्वाद लिन्छ। र यहाँले अलिकति याद गर्नुभयो भने आफ्नो जीवनमा यहाँलाई पनि याद आउन सक्छ, स्मरण हुन सक्छ। जुन दिन मैले भोजनलाई स्वाद लिएर खान्छु त्यस दिन कम भोजनले पेट भरिन्छ। वास्तवमा भोजनले पेट भरिने होइन, पेट त प्रेमले भरिने हो। भोजनसँग प्रेम पनि छ, बडो प्रेमपूर्ण छ, मिठास छ, बडो आनन्दित माहौल छ भने धेरै नखाए पनि हुन्छ। होइन भने हामी साधारणतया जति खानुपर्ने हो त्यसको 2 देखि 3 गुणा खान्छौँ। चिकित्सा विज्ञान पनि त्यही भन्छ, आयुर्वेद पनि त्यही भन्छ। किन यति धेरै खान्छौँ? बुद्धि कम, शरीर ठुलो हुँदै किन गयो हाम्रो? भोजनसँग प्रेम नै छैन। यहाँलाई उल्टो लाग्न सक्छ, भोजनसँग प्रेम परेको व्यक्ति त भोजन खाएको खाइ गर्छ, होइन, यस्तो तृप्ति अनुभूति गर्छ। भोजनसँग प्रेम पर्यो भने, भोजनप्रति सजग हुन थाले भने न मलाई मसाला चाहिन्छ, न मलाई तेल चाहिन्छ, केही पनि चाहिँदैन। साधारण भात, निक्लो भातले पनि परमात्माको प्रसाद खाएको भन्दा बढी तृप्ति दिन सक्छ। किन हामीलाई मसाला चाहिन्छ? हाम्रो जिब्रो मर्यो। किन अमिलो पिरो चटपटा चाहिन्छ? किनभने म मर्या मान्छे हुँ, जिउँदो होइन। म देखे मात्रै म जिउँदो हुँ, होइन भने मर्या मान्छे हुँ। एउटा कथा, भागवत कथा भइरहेको रहेछ। भागवत कथामा पण्डितजी अगाडि बसेर कथा वाचन गरिराख्नु भएको थियो। रामप्रसादजी त्यहाँ बसिरहेको रहेछन् अगाडि। र पण्डितजीलाई थाहा थियो कि रामप्रसाद यिनको टाउको चाहिँ सानो, पेट चाहिँ ठुलो हुँदै गएको छ र मान्छे पनि अस्वस्थ छन् र बडो निद्रामा छन्, जतिखेर सुकै घुरिरहन्छन्, निदाइरहन्छन्। र बाहिरको घुराइ मात्रै होइन है, भित्रको तन्द्राको घुराइ। पहिल्यै पण्डितजीले चेतावनी दिइसकेका थिए रामप्रसादजीलाई कि तिमी मेरो यो कथामा बस्यौ भने घुर्न चाहिँ पाउँदैनौ, घुर्न चाहिँ मनाइ छ। हस् गुरु महाराज, हजुरको कथामा बस्दा म कसरी घुर्ने हजुर, कसरी घुर्ने, म त घुर्दै घुर्दिनँ, मेरो के हिम्मत कि गुरुको अगाडि बसेर म घुरौँ? हुन्छ, त्यसो भए गुरु म सबभन्दा अगाडि बस्न पाउँछु, हस् बस। गुरुको प्रेमले छोडिदिए, अगाडि बस्न दिए। एकछिनपछि रामप्रसादजी मजासँग घ्वार घ्वार सुरु गरे। अब त कहाँबाट जाने त्यो मूर्छा यसै तोडिन्छ, जीवनको मूर्छा, यी गलत आदतहरू यसै तोडिन्छन्। जिन्दगीभर लगाएर कमाएको छ त यी गलत आदतहरू यसै जान्छन्। अनि गुरुले यहाँबाट भने, रामप्रसादजी निदाएका, तिमी निदाएका छौ? यसरी बिउजे। अनि भने, होइन गुरु होइन, म ठिक छु, ठिक छु। गुरु मुस्कुराए अनि कथालाई अगाडि जारी राखे। एकछिनपछि फेरि घुर्न सुरु गरे, 2-4 मिनटपछि। अनि यो पटक गुरुले रामप्रसादजीलाई निदाएका भनेर सोधेनन्, रामप्रसादजी सास फेरिरहेछौ कि छैनौ? एकछिनपछि रामप्रसादजी झस्के अनि गुरु गुरु होइन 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 होइन, कहाँ निदाउने, म निदाएकै छैन। गुरुले सोधेका थिए सास फेरिरहेछौ कि छैनौ? रामप्रसादजी भन्थे होइन, म निदाएको छैन। यसको अर्थ के भने निद्रा गहिरो थियो। अब गुरुलाई अझै धेरै झस्काउन मन थियो र एकछिन प्रतीक्षा गरिरहेको थिए। 2-4 मिनटपछि फेरि रामप्रसादजीको घुरघुराहट सुरु भयो। त्यसलाई हामी घुरघुर ध्यान भन्छौँ क्या। यहाँ पनि कोही चाहिँ मजासँग घुरिरहेको हुन्छ। अनि मजासँग घुर्न थालेपछि त्यहाँबाट गुरुले सोधे, रामप्रसादजी जिउँदैछौ? रामप्रसादजीले भने होइन गुरु होइन, कहाँ हुने?
फेरि सोधे, रामप्रसादजी जिउँदैछ? ए गुरु हो हो हो। यति गहिरो छ हाम्रो बेहोसी, हाम्रो मूर्छाको कुनै हिसाब छैन। मनलाई एउटा बाटोमा लगाउन खोज्यो, पुरानै बाटोमा मन फर्किन्छ। ती आदतका जालाहरूले हामीलाई छोड्दै छोड्दैनन्। किन? आलस्यलाई तोडेका छैनौँ र जीवनप्रति प्रेमपूर्ण दृष्टिकोणै छैन। प्रेमपूर्ण दृष्टिकोण भयो भने जीवनका हजारौँ मामलाहरू आफै सल्टिन्छन्। हेर्नुहोस् त, घर परिवारको सम्बन्ध कसरी सल्टिन्छ, सजगताकै लौरोले रहेछ सबै सल्टिने। हाम्रा कार्यालयहरू कति व्यवस्थित हुन्थ्यो होला, हाम्रा बाटाहरू, हाम्रा सडकहरू कति राम्रा हुन्थ्यो होला। प्रेमपूर्ण दृष्टिकोण बाटोमा हिँड्ने मान्छेको भए एकअर्काप्रति मधुर मुस्कान आफै जन्मिन्छ। जीवनबाट छलकपट थाहै नपाइकन बिदा हुन्छन्, सबै प्रकारका छलकपट बिदा हुन्छन्। यदि मेरो जीवनप्रति प्रेमपूर्ण दृष्टि छ भने सबैलाई म श्रद्धाको, विश्वासको, प्रेमको आँखाले हेर्छु। सबैलाई म अङ्कमाल गर्छु, न म कसैलाई होच्याउँछु, न कसैलाई ठुलो भन्छु। त्यो सजगताका दुईटा अलग अलग पाटा भए, एउटा आलस्यबाट मुक्ति, अर्को प्रेमपूर्ण दृष्टि। यी दुईटा कुरालाई हामीले आफ्नो जीवनमा स्थान दिँदै गयौँ भने म भित्र सजगता बढ्दै जान्छ। र सजगताले के गर्छ? सजगता मान्नुहोस् कि यो कुनै कोदालो हो। हामी कुनै तरुल निकाल्नु पर्यो माटो मुनिबाट, अथवा गाडेर राखेको कुनै धन निकाल्नु पर्यो भने विभिन्न प्रकारका औजार प्रयोग गर्छौँ, वा पृथ्वीको गर्भगृहबाट पानी निकाल्नु पर्यो भने मसिन प्रयोग गर्छौँ। ठिक त्यही मसिन हो, आफूभित्रबाट ईश्वरलाई जगाउने मसिनको नाम हो सजगता। म भित्र लुकेको ईश्वरलाई कसरी निकाल्ने त बाहिर? र उपनिषद भन्छन्, जस्तो ईशावास्य उपनिषद के भन्छ, ईश्वर स्वर्ण पात्रले ढाकिएको छ अरे, सुनको पात्रले ढाकिएको छ अरे। यो सुनको पात्र भनेको अरू केही पनि होइन, मेरो सुनप्रतिको मोह, धनप्रतिको मोह, पदप्रतिको मोह, यही नै जीवनमा मूर्छा बनेर आउने हो। मूर्छा के हो? सजगताको अभाव के हो? जीवनको लोभ हो। जति गहिरो लोभी उति गहिरो मूर्छित, बेहोस। जति गहिरो क्रोधी उति बढी मूर्छित। त्यसकारणले सजगताको अभावलाई धर्महरूले एउटै शब्द दिए, त्यो शब्द हो मोह। मोह भनेको कस्तो अवस्था हो भने, मोह भनेको कसैप्रति प्रेम होइन। मोह भनेको जीवनको यस्तो अवस्था हो जहाँ सबै कुरा धुवाले ढाकिएको छ, केही पनि देख्दिनँ म। आँखा त छन्, आँखा भएर के गर्ने? सबै कुरा धुवाले ढाकेको छ, धुम्रले ढाकेको छ भने मैले के देख्छु, मैले के व्यवहार गर्ने? म भित्रको मोह, म भित्रको आलस्य, म भित्रको मूर्छा, म भित्रको तन्द्रा, मेरा पुराना नकारात्मक आदतहरू, मैले साँचेर राखेका जीवनका कर्मबन्धनहरू, ती जम्मै सजगताको अभावको रूपमा देखा पर्छन् र यसैलाई मोह भनिन्छ। मोह यी सबै समस्याको सामूहिक नाम हो। मोह कुनै एउटा रोग होइन, जीवनको मूल रोग हो मोह, जुनलाई अङ्ग्रेजीमा डिल्युजन भनिन्छ, पोसेसन होइन, डिल्युजन भनिन्छ अङ्ग्रेजीमा मोहलाई। सजगताको छडी प्रयोग गरेर मोहको बन्धनलाई तोड्दै जानुपर्छ। सजग अब के प्रति हुने, थोरै यो विषयमा चर्चा गरौँ। के प्रति सजग हुने? यो प्रारम्भिक प्रश्न मात्रै हो। बिस्तारै त सबैप्रति सजग भइन्छ। संसारप्रति पनि सजग भइन्छ, ईश्वरप्रति पनि सजग भइन्छ बिस्तारै गएपछि त। तर प्रारम्भमा एकैपटक यो सम्भव छैन। सजगतालाई लगेर श्वाससँग जोडिदिनुहोस्। श्वासप्रति सजगता। अरू बेला आउँदै जाँदै गरेको श्वासप्रति सजगता, भगवान बुद्धको भाषामा विपस्सना वा आनापान सती, त्यसको अलिकति फरक अत्याधुनिक प्रयोग हो सजगताको प्रयोग। आफ्नो श्वाससँग जोडिदिनुहोस्। आउँदै जाँदै गरेको श्वासको याद जतिखेर पनि भ्याइन्छ, जतिखेर पनि मलाई स्मरण हुन्छ, आउँदै जाँदै गरेको श्वासतिर आफ्नो ध्यानलाई फर्काइदिने। श्वास बडो रमाइलो हुन्छ। श्वास मभित्र मेरो बोधको केन्द्रसम्म पुग्छ अनि बाहिर निस्केपछि पुरै प्रकृतिलाई छुन्छ। श्वास पुल हो, मेरो बोध र ब्रह्माण्डको प्रकृतिको बिचको पुल हो यो। ब्रह्माण्डको प्रकृतिलाई राधा भनिन्छ, मभित्रको बोधलाई कृष्ण भनिन्छ। राधा र कृष्णको बिचको पुल हो श्वास। मभित्रको बोधलाई कृष्ण भनिन्छ, ब्रह्माण्डको प्रकृतिलाई राधा भनिन्छ। त राधा र कृष्णको रासलीला चलिरहेको हुन्छ, भेट चलिरहेको हुन्छ, समागम चलिरहेको हुन्छ श्वासको माध्यमबाट। श्वासले दुईटा अलग अलग किनारा छुन्छ। अब श्वासप्रति म सजग हुन थालेँ भने मेरो भित्रको बोधप्रति पनि सजग हुन्छु र संसारको प्रकृतिप्रति पनि म सजग हुन थाल्छु। बिस्तारै हुन्छ यो, हतार गरेर केही पनि हुँदैन। लेखा हुन्छ नि सडकमा, छिटो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। लेखा त हुन्छ, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। मैले संशोधन गरिदिया हो यो। छिटो गरेर केही पनि बिग्रिँदैन, तर हतार गर्न चाहिँ पाइँदैन। हतार बेहोसी हो, हतार मूर्छा हो। मेरो श्वासले नित्य निरन्तर म भित्रको बोधको केन्द्रलाई गएर छोइरहेको हुन्छ। श्वास म भित्रको बोधसम्म पुग्छ। त्यसकारणले म श्वासप्रति सजग भएँ भने म कहाँ पुगेँ? मेरो बोधको केन्द्रसम्म पुगेँ त, जुनलाई कृष्ण केन्द्र पनि भनिन्छ। जेसुकै भन्नुहोस्, कृष्ण केन्द्र भन्नुहोस्, गड केन्द्र भन्नुहोस्, अल्लाह केन्द्र भन्नुहोस्, के फरक पर्छ? नामले के गर्छ? असली कुरा हो कि म आफूभित्रको गहिराई छुन थाल्छु, जहाँबाट जीवनका सबै सद्गुणहरू जन्मिन्छन्। आनन्द त्यहीँबाट जन्मिन्छ, प्रेम त्यहीँबाट जन्मिन्छ, शान्ति त्यहीँबाट जन्मिन्छ, सहकार्य त्यहीँबाट जन्मिन्छ, ठुलो सोच त्यहीँबाट जन्मिन्छ, साहस त्यहीँबाट जन्मिन्छ, अभय त्यहीँबाट जन्मिन्छ, गरिमा त्यहीँबाट जन्मिन्छ, आत्मगौरव त्यहीँबाट जन्मिन्छ, ध्यान त्यहीँबाट जन्मिन्छ। त्यही बोधको केन्द्र नै जीवनका सबै समाधानहरूकी जननी हुन्। त्यहाँ पुग्छ श्वास र बाहिर गएर श्वास जब मैले बाहिर छोड्छु, बाहिरको प्रकृतिलाई छुन्छ। त प्रकृति र म बिचको जोड हो श्वास। प्रकृतिले मलाई बचाउनको लागि पनि श्वास नै प्रयोग गर्छ र मैले राधा र कृष्णलाई स्पर्श गर्नु पर्यो भने पनि श्वासकै प्रयोग गरिदिनुपर्छ। सजगताको विषयमा अन्तिम कुरा, अरू बेला जब म ध्यानमा हुन्न, अरू कुनै पनि बेला श्वासप्रतिको स्मरण नै सजगता हो भने ध्यानमा आन्तरिक गुफाको स्मरण सजगता हो। सजगतालाई दुई प्रकारले प्रयोग गर्छौँ हामी। ध्यानमा भएको बेलामा आन्तरिक गुफाप्रति सजगता, किनभने आन्तरिक गुफा सिधै बोधको ठाउँ हो। अब श्वासलाई प्रयोग गरिराख्नै परेन। अरू बेला मैले श्वासलाई प्रयोग गरेँ, अब ध्यानमा त सिधै म आन्तरिक गुफाको स्मरणले भरिन सक्छु। आन्तरिक गुफालाई हेर्दै हेर्दै म ध्यानमा जान सक्छु। ध्यानमा बसेको बेलामा, ध्यानमा रहेको बेलामा र ध्यानमा नरहेको बेलामा, अरू बेला श्वासको स्मरण नै सजगता हो। यो सजगताको सबैभन्दा सुन्दर अभ्यास हो, श्वासको स्मरण। सजगताका दुईटा प्रयोग भए, यसलाई बिट मार्दै हामी बुझौँ। ध्यानमा आउँदा आन्तरिक गुफाप्रति सजगता, ध्यानमा नहुँदा श्वासप्रति सजगता। बस यति हामीले ध्यानमा राख्यौँ भने अब जीवन सम्हालिन थाल्छ, जीवनमा आनन्दको नयाँ झरना फुट्न थाल्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।